पारिवारिक समारोहमा नाच्दै पेस्तोल पड्काउने जसपा नेतृ यादवसँग सोधपुछ। हो दर्शक, जनता समाजवादी पार्टीकी नेतृ डाक्टर बबी सिंह यादवले पारिवारिक जमघटमा पेस्तोल बोकेर नाच्दै फायरिङ गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले अनुसन्धान गर्न थालेको छ। 11 वैशाखमा उनले सर्लाहीको मङ्गलवार नगरपालिका 5 भाडचौरमा बसन्त कुमारीकी छोरी कोमल सुप्रियाको हल्दी समारोहमा पड्काएको प्रारम्भिक अनुसन्धान खुलेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सरोज राईका अनुसार यादवले सप्तरी प्रहरीमा दिएको बयानको आधारमा नाच्दै फायरिङ गरिएको पेस्तोल बिहिबार मङ्गलगा नगरपालिका 2 का अञ्जनी कुमारको घर खान तलासी गर्दा बरामद गरिएको छ। यादवले सप्तरी प्रहरीमा दिनुभएको बयानको आधारमा तत्काल प्रहरी परिचालन गरी खानतलासी गर्दा पेस्तोल बरामद भएको हो। उनले भने, बरामद भएको पेस्तोल हेर्दा पटाका राखेर पड्काउन मिल्ने खैदा जस्तो देखिन्छ। सखी हो कि नक्कली हो भन्ने यकिन राष्ट्रिय विधिक विज्ञान प्रयोगशालामा पठाइँदैछ। पेस्तोल बरामद गरेपछि घटनास्थल बरामदको मुचुल्का लगायतका आवश्यक प्रक्रिया पूरा गरी परीक्षणका लागि विधि विज्ञान प्रयोगशाला पठाउने तयारी गर्नुका साथै आवश्यक अनुसन्धान गरिरहेको उनले बताए। यादवले नाच्दै पेस्तोल पड्काएको टिकटकमा भाइरल भइरहेको छ। बन्दुकधारी दुईजनाको बीचमा सोफामा बसेर सांसद खाना र जमसेद त्यसपछि घुसफिस समेत गरेको फोटो सार्वजनिक भएपछि हतियार प्रदर्शन गरी सर्वसाधारणलाई आतङ्कित बनाउन खोजिएको भन्दै चौतर्फी आलोचना भएको थियो। इजाजत प्राप्त हतियार बोकेको दुईजना समेत जमानत पार्टीका स्थानीय सदस्य रहेको खुलेपछि प्रहरीले कुनै पनि कारबाही नगरी हतियार र दुईजनालाई जमसेदको जिम्मा लगाएर छोडेको थियो। हस् त, अहिलेको लागि भने यति नै। हामी यस्ता नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।